स्थानमा गएर लड्दाखेरि त्यहीँका जनतालाई अप्ठ्यारो पर्ने एउटा स्थितिको हामीले महसुस गऱ्यौँ। सीतापुल भन्ने ठाउँमा एउटा हाम्रो चाहिँ प्रहरीको एउटा चौकी छ, त्यो चौकीमा एकजना प्रहरी पनि अहिले त्यहाँ छैन। जसले आएर झन्डा गाडिदिए पनि त्यहाँ देख्ने र बोल्ने एउटा कुनै निकाय छैन। फायरिङका आवाजहरू सुन्नुहुन्छ नेपालीलाई तर्साउनको निमित्त। एउटा निर्णायक आन्दोलन हुन्छ जुन भूमि फिर्ता हुने खालको। गोल भएन भने 90 मिनटमा पेनाल्टी हुन्छ हो। अब हामी पेनाल्टीको तयारीमा छौँ। त्यसभन्दा पहिला कोही आएको छ कि छैन भनेर पनि सोध्न सक्नुहुन्छ यहाँहरूले। म 4 दिन हिँडेर थाकेर आएको छु भन्ने एउटा चाहिँ विमानस्थलबाट बोलेको मैले सुने। पिल्लर गाडेको मान्छे मैले भेटेर आएँ भनेर भन्नुभएको थियो। त्यसमा सबभन्दा हास्यास्पद विषय त्यहाँनिर छ। दुईवटा देशको सिमानामा पिल्लर गाड्न कुनै एउटा स्थानीयलाई गएर गाड्ने हो। त्यो 1 नम्बर पिल्लर भनेको चाइनासँगको 1 नम्बर पिल्लर हो, भारतसँगको 1 नम्बर पिल्लरै होइन। त्यो अतिरञ्जित, यो खालको अतिरञ्जित कसैलाई पनि नपारौँ भन्ने मेरो आग्रह छ। ज्ञानेन्द्र शाहीलाई पनि, उहाँ सुनसेरासम्म त गाडीमै जानुभयो, गाडी नै जान्छ त्यो ठाउँसम्म, उहाँसम्म, उहाँ गएको ठाउँसम्म होइन। कहाँ चाहिँ हिँड्नुभयो उहाँ, बाटो देखाउनुहोस्, कुन कुन बाटो हिँड्नुभएछ भिडियोमा हेरौँ त।
काम गर्न चाहनुहुन्छ भने तपाईँहरू काम गर्नुहोस्, काम गर्नुहुन्न भने म बसेको ठाउँमा खाना खिलाइदिन्छु। यो चाहिने गोफ हो।
लिपुलेकको माटो, अतिक्रमित भूमिको माटो लगाइदिनु उहाँहरूको त्यो स्थितिमा त्यहाँ गएर जिन्दाबाद र मुर्दाबादका नारा लगाउन त सकिने स्थिति नै छैन। तर अनसनको माध्यमबाट एउटा सन्देश यो मातृभूमि रक्षाको निमित्त नेपालीहरू चाहिँ जस्तो सुकै कदम चाल्न तयार छन् भन्ने खालको सन्देश चाहिँ एउटा प्रवाह गर्न सकियो होला सायद।
जस्तो केही टिका टिप्पणी गर्नेहरूले चाहिँ के पनि भन्छन् भन्दाखेरि केएन बस्यालको टोली सहित सबैले त्यहाँ गएर अनसन बसेन, त्यतिकै गयो र फर्कियो भन्ने कुराहरू टिका टिप्पणी हुन्छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो विषयमा हामीले केही दिनपछि पत्रकार सम्मेलन गर्दैछौँ। अनसन बसेका भिडियोहरू हामीले सार्वजनिक गर्छौँ। त्यो ठाउँको हामीले चाहिँ जहाँनिर हामी बस्यौँ त्यो ठाउँ सार्वजनिक गर्छौँ। त्यहाँ हाम्रा अतिक्रमित भूमिहरू हामीले सार्वजनिक गर्छौँ र कहाँबाट चाहिँ हामी अतिक्रमित भइरहेका छौँ र कसरी भइरहेका छौँ र त्यहाँ भारतीय सेनाले कसरी गस्ती गरिरहेको छ भन्ने खालका कुराहरू पनि हामीले सार्वजनिक गर्छौँ। यद्यपि केही साथीहरू, केही विद्यार्थी सङ्गठनहरू त्यो ठाउँमा पुगेको, पहिले पुगेर एउटा झन्डा फरफराए भन्ने खालका जुन सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल भइरहेका थिए, हामीले पनि देखेका थियौँ। त्यो एउटा अतिरञ्जित गर्ने, नेपाली मानसिकतालाई अतिरञ्जित गर्ने जुन काम भइरहेको छ, त्यहाँका स्थानीयहरूको भनाइहरू हामीले लिएर आएका छौँ। जबकि त्यहाँ 8 महिनादेखि त्यहाँको स्थानीय प्रशासन समेत पुगेको छैन अतिक्रमित भूमिमा भने अन्य कोही पनि व्यक्तिहरू पुगेका छैनन् होइन।
पक्कै पनि
त्यो चाहिँ स्थानीयहरू बोलेकै, त्यहाँका स्थानीयहरूले बोलेको पुरै भिडियो हामीले लिएर आएका छौँ। पक्कै पनि पत्रकार सम्मेलनमा हामीले सार्वजनिक गर्छौँ।
तपाईँ यहाँबाट जाँदाखेरि जहिलेसम्म हाम्रो भूमि फिर्ता आउँदैन तहिलेसम्म म अनसन जारी राख्नेछु भन्नुहुन्थ्यो, तर अहिले स्थगित गरेर फर्किनुभयो, किन?
हो, अनसन त्यहाँ स्थिति अलिकति नाजुक भइसकेपछि त्यहाँबाट उद्धार पनि भयो। उद्धार भएर हामी जिल्ला अस्पतालसम्म आयौँ। हेलिकप्टरले 20 गते चाहिँ त्यहाँबाट उद्धार गरेको थियो हामीलाई। त्यसपछि जिल्ला अस्पतालमा म 2 दिन जिल्ला अस्पताल रहेँ दार्चुलाको। त्यसपछि चाहिँ बेड रेस्टका लागि म रहेको थिएँ। र अनसन स्थगित गर्नुको कारण के हो भने यो आन्दोलन सकियो भन्ने होइन, आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छन्। अर्को स्वरूपतिर हामी प्रवेश गर्दैछौँ। त्यो पनि यहाँहरूलाई हामीले पत्रकार सम्मेलन मार्फत जानकारी गराउँछौँ। त्यो भौतिक हुनसक्छ, त्यो कानुनी बाटोबाट हुनसक्छ, अन्य कुनै बाटोबाट हुनसक्छ। एउटा आन्दोलनको स्वरूप चाहिँ अब परिवर्तन गर्दैछौँ। यो आन्दोलन इन्डियन एम्बेसीहरू ध्वस्त हुन सक्छन्, यहाँ अन्य चिजहरू ध्वस्त पनि हुन सक्छन् र हामी अर्को त्यो बाटो नभएर अर्को बाटो कानुनी रूपले पनि लड्न सक्छौँ।
अब यसको मतलब तपाईँ क्रान्तिकारी तरिकाले जाने, अगाडि बढ्ने भन्ने कुरा हो?
होइन, आन्दोलन किन चाहिँ यो सोचियो भन्ने कुरामा चाहिँ त्यहाँको स्थिति, हामीले त्यहाँ गएर विरोध गर्दै गर्दा त्यहाँका स्थानीयहरूले नुन खान नपाउने स्थिति छ, तेल खान नपाउने स्थिति छ, चामल खान नपाउने स्थिति छ। यो स्थितिलाई मध्यनजर गर्दै हामीले चाहिँ आन्दोलन काठमाडौँ केन्द्रित गरौँ र एउटा शक्तिशाली आन्दोलनको एउटा स्वरूप चाहिँ तयार गरौँ भन्ने हामी एउटा निर्णयमा पुग्यौँ। त्यहाँ जनताहरू पुरै निर्भर भनेको भारतसँग हुनुपर्ने स्थिति छ। नेपालको बाटोबाट एउटा भेडा च्याङ्रा समेत हिँड्ने बाटो छैन। हामी त लहरा पहरा गर्दै कसरी त्यहाँ त्यो ठाउँमा पुगिसक्यौँ, त्यो पनि हामीले केही भिडियोहरू सार्वजनिक गर्नेछौँ। अत्यन्तै कठिन परिस्थितिका बावजुद त्यो ठाउँमा पुग्दाखेरि भारतसँग त्यो स्थानमा गएर लड्दाखेरि त्यहीँका जनतालाई अप्ठ्यारो पर्ने एउटा स्थितिको हामीले महसुस गऱ्यौँ र अबको आन्दोलन काठमाडौँ केन्द्रित हुन्छन्। अबका आन्दोलन भनेका यहाँका सरकार भारतीय पक्षसँग चाहिँ हाम्रो सशक्त आन्दोलन हुन्छ र त्यसको स्वरूप पनि परिवर्तन हुन्छ।
पक्कै पनि। फेरि ती 18 दिनमै घुलमिल हुन चाहन्छु म, होइन? त्यहाँ भारत, हिजो नेपाल र अहिले भारत भइसकेका आम नागरिकहरूले चाहिँ के भन्नुहुन्छ?
कोहीसँग बुझ्ने प्रयास गर्नुभयो कि गर्नु भएन तपाईँले?
होइन, बुझ्यौँ, हामीले विभिन्न भिडियोहरू लिएर आएका छौँ, त्यहाँका स्थानीयहरूसँग बोलेका। यद्यपि त्यो ठाउँमा जहाँ अतिक्रमित भूमि छ त्यहाँ सीतापुल भन्ने ठाउँमा एउटा हाम्रो चाहिँ प्रहरीको एउटा चौकी छ, त्यो चौकीमा एकजना प्रहरी पनि अहिले त्यहाँ छैन, होइन। तपाईँको झन्डै झन्डै 25 किलोमिटरको हाम्रो बोर्डरमा त्यहाँ एउटा न प्रहरी छ, न त्यहाँ कुनै प्रशासनका व्यक्तिहरू पुगेका छन्, न त्यहाँ सशस्त्र छ, न त्यहाँ सेना छ, कुनै पनि उपस्थिति छैन। त्यहाँ स्थानीयहरू पनि त्यहाँ बस्न हिमपातका कारण त्यहाँ बस्न सक्ने स्थिति नरहेर सदरमुकाम झरिसक्नु भएको छ। त्यहाँ एक घर बाँकी छ अब, जहाँ उहाँहरूले चाहिँ कुरुवा भनेर राख्नुहुन्छ, घर त्यो गाउँ कुर्नको लागि 115 घर कुर्नका लागि एकजना कुरुवा राख्नुहुन्छ, उहाँ मात्रै त्यो ठाउँमा हुनुहुन्छ। होइन भने सम्पूर्ण त्यो अहिले त झन्डै झन्डै ब्यास गाउँपालिका भनेको झन्डै 10वटा भक्तपुर बराबर होला, भनेको आधा दार्चुला बराबर एउटा त्यहाँ एउटा त्यो गाउँपालिका छ। त्यो गाउँपालिकाको त्यो दुमलिङ भन्ने एउटा ठाउँ छ, त्यहाँबाट उता नै अब राज्यबाट सम्पर्क विहीन छ त्यो भूमि, जसले आएर झन्डा गाडिदिए पनि त्यहाँ देख्ने र बोल्ने एउटा कुनै निकाय छैनन्। त्यो कारणले पनि त्यहाँका स्थानीयहरूमा जति राष्ट्रियता सायद तपाईँ हामीसँग छैन होला, त्यो व्यक्त गर्न हामीले सक्दैन होला। त्यहाँका स्थानीयहरूले बरु हामी एउटा हतियार लिएर खुकुरी लिएर इन्डियनलाई छप्काउन तयार छौँ, तर हाम्रो सरकारले एउटा बाटो मात्रै व्यवस्था गरिदियोस्। हामीले भारतबाट 10 रुपियाँ किलो नुन खानुपर्छ भने हामीले 200 रुपियाँ नेपाली भूमिबाट आएको नुनको पैसा तिर्न तयार छौँ, बाटो तयार होस्, हामी खुकुरी लिएर भारतीयहरूलाई छप्काउन हामी तयार छौँ भन्ने खालका जुन अभिव्यक्ति थिए, ती अभिव्यक्तिले एउटा नेपाल आमाको सन्तान हुनुको नाताले साँच्चीकै रौँहरू ठडिएका थिए शरीरका, तर बाध्यता छ, व्यवस्था छ उहाँहरूलाई। त्यो कारणले पनि उहाँहरूले आफ्नो राष्ट्रियता आफ्नै मनभित्र गुम्स्याएर राख्नु भएको छ र भारतसँग एउटा पारस्परिक सम्बन्ध जस्तो देखाउन बाध्य हुनुहुन्छ।
पक्कै पनि तपाईँहरू त्यहाँबाट फर्किँदाखेरि के आश्वासन दिलाएर फर्किनु भयो त?
आश्वासन भन्दा पनि एउटा बाटोको लागि हामी नेता होइनौँ, तर बाटोको लागि हामी जति सक्दो छिटो पहल एउटा राज्यलाई गर्छौँ भन्ने खालको अभिव्यक्ति केही कुराहरू हामीले राखेर आयौँ। पक्कै पनि केही दिनपछि जुन हामीले चाहिँ अतिक्रमित भूमिको माटो पनि बोकेर आएका छौँ, केही 2-4 किलो माटो हामीसँग छ, त्यो माटो लिएर हामी चाहिँ परराष्ट्र मन्त्री कहाँ जान्छौँ, हामी प्रधानमन्त्री कहाँ जान्छौँ, उहाँहरूले कस्ता खालका राष्ट्रियता देखाउनुहुन्छ त्यो माटो लगाइदिन्छौँ र त्यो भूमि चाहिँ रक्षा गर्न हामीले आग्रह गर्छौँ र त्यो ठाउँसम्म बाटो पुर्याउने एउटा प्रयत्न चाहिँ उहाँहरूलाई हामीले आग्रह गर्छौँ।
पक्कै पनि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु केएनजी।
जस्तै कि आन्दोलनको कुराहरू आइरहेछ होइन,
शेखरजी,
हो,
र दार्चुलाबाट केही व्यक्तिहरू आउनु भएको छ, काठमाडौँसम्म आइरहनु भएको छ। यसरी काठमाडौँलाई केन्द्रित बनाएर आन्दोलन गर्दाखेरि पनि दार्चुलामा धेरै असर पुगेको भन्नुभएको छ। यति सुन्दा सुन्दै फेरि हामी आन्दोलनतर्फ जान्छौँ।
त्यसैले अब निर्णायक आन्दोलन हुन्छ, गाह्रो छ त्यो ठाउँमा गएर झन् आन्दोलन गर्न कति असहज होला। हामीलाई त काठमाडौँमा केन्द्रित भएर आन्दोलन हुन त गाह्रो छ भने त्यही ठाउँमा गएर आन्दोलन गर्न कति असहज महसुस होला। जबकि दिन दहाडै अझ अर्को कुरा तपाईँलाई मैले जानकारी के गराउन चाहन्छु भने हामीले यात्राको क्रममा 5 ठाउँमा महाकाली थुनिएको छ, होइन? भारतले बाटो खन्दैछ, त्यहाँ बम ब्लास्ट दिनदहाडै गरिरहेको छ, 5 ठाउँमा महाकाली थुनिएको छ, महाकाली थुनिएर नेपालको भूभागबाट सम्पूर्ण पहिरो खसिरहेको छ। त्यो देख्दाखेरि नेपाल आमा पक्कै पनि त्यो भूमिमा खसिरहेकी छिन्, भारततिर खसिरहेकी छिन्। त्यो त्यहाँका स्थानीय प्रशासन, त्यहाँको स्थानीय निकाय, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँको प्रहरी प्रशासन, त्यहाँको कुनै पनि संयन्त्रलाई केही छातीमा दुख्दो रहेनछ, सायद व्यवस्था पनि हुनसक्छ, होइन? अनि अर्को कुरा भनेको बाटो पुरै ब्लास्ट भएर बाटो चाहिँ भारतले भत्काइरहेको छ, होइन? तपाईँ दार्चुलाको सदरमुकाम खलङ्गामै जानुहुन्छ भने हरेक दिन त्यहाँ तपाईँले फायरिङका आवाजहरू सुन्नुहुन्छ नेपालीलाई तर्साउनको निमित्त। बाध्यता छ उहाँहरूको त्यहाँ नबोल्नु, तर अबको आन्दोलन भनेको उहाँहरूलाई अप्ठ्यारो हुन्छ, त्यो महसुस हामीले पनि गर्न सक्छौँ, तर एउटा निर्णायक आन्दोलन हुन्छ जुन भूमि फिर्ता हुने खालको।
केएनजी, जस्तो केही समय अघि मात्र त्यस तपाईँहरूकै जस्तो अभियन्ता ज्ञानेन्द्र शाहीजी पनि जानुभएको थियो। त्यो ठाउँमा गएर त्यो ठाउँैमा पुग्नु भएको छ कि छैन भन्ने नै शङ्का उब्जिरहेको छ। र एकछिन एकछिन मेरो प्रश्न पुरै सुन्नुहोस् पहिला।
एउटा
र उहाँले जसरी विभिन्न भिडियोहरू बनाएर लिएर आउनुभएको छ, नेपाली भूमि र भारतीय भूमिलाई कम्पेयर गरेर एकदमै तुलना गरेर नेपाली भूमि चाहिँ विकसित भएको छैन, भारतीय भूमि चाहिँ धेरै विकसित भएको भनेर विभिन्न भिडियोहरू लिएर आउनु भएको छ। त्यो भिडियोले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर मुद्दा पेस गरेको खण्डमा नेपालले भूमि फिर्ता गर्छ भनेर उहाँले दाबी गर्नुभएको थियो। र त्योभन्दा अगाडि पनि केही विद्यार्थी अथवा कुनै सङ्घ संस्थाहरू गएर त्यहाँ झन्डा गाडेको थियो। तपाईँले त्यो कुरालाई चाहिँ अतिरञ्जित कुरा भन्नुभयो, तर अहिले तपाईँ पनि त्यही तरिकाले जानुभएको छ। ढिलो चाँडो तपाईँ ढिलै जानुभएको छ, तपाईँको पनि यो कुरालाई मान्छेले अतिरञ्जित भनेर भन्छन्। त अर्को कुरो, खेल जति मिनट खेले पनि गोल भएन भने त्यसको महत्त्व हुँदैन। जसले गोल गर्यो उसले खेल जित्यो।
हो हो
तपाईँले पनि यहाँ गोल त गर्न सक्नु भएन नि होइन?
हो, यहाँनिर मलाई के हाँसो लाग्यो, यहाँको अन्तिम प्रश्नबाट मैले चाहिँ उत्तर सुरु गर्छु। गोल भएन भने 90 मिनटमा पेनाल्टी हुन्छ, हो। अब हामी पेनाल्टीको तयारीमा छौँ, यहाँको उत्तर त्यसरी दिन्छु। र अर्को साँच्चीकै हामी पनि एउटा अतिरञ्जित गर्न खोजेको हो कि, हामी पनि त्यो ठाउँमा पुगेनौँ कि भन्ने यहाँको प्रश्न छ। मैले त्यहाँका स्थानीयहरूको सबैको हामी कपीमा नोट गरेर लिएर आएका छौँ। म सम्पूर्ण साथीहरूले को कोले चाहनुहुन्छ म त्यो ठाउँका स्थानीयहरूको नम्बर दिन्छु, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ भनेर मात्रै सोध्नुहोस् तपाईँले। र यहाँ 3 जना तपाईँहरूको भूमिमा आए कि आएनन् भनेर मात्रै सोधिदिनुहोस्। त्यहाँ केही गाउँका तिङ्कर भन्ज्याङ, त्यहाँको छाङ्ग्रू, गागा लगायतका स्थानीयहरूको नम्बर छ हामीसँग, त्यो नम्बर दिन्छौँ र तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुन्छ हामी त्यो ठाउँमा पुगेकौँ, पुगे कि पुगेनौँ भन्ने कुरा। र यसभन्दा पहिला कोही आएको छ कि छैन भनेर पनि सोध्न सक्नुहुन्छ यहाँहरूले, हामीले नम्बर दिन तयार छौँ। अर्को कुरा ज्ञानेन्द्र शाहीको विषयमा तपाईँले क्वेसन गर्दा मलाई हाँसो उठिरहेको थियो। त्यो हाँसो त्यो अर्थमा उठ्छ कि त्यो कुरा चाहिँ अलिकति मजाक लाग्यो भने हाँसो उठ्ने हो, होइन? उहाँ हामीभन्दा पछाडि हुनुहुन्थ्यो। मलाई उहाँको केही अभिव्यक्तिहरू सामाजिक सञ्जालमा हेरेँ, उहाँले के भन्नु भइरहेछ भने म 4 दिन हिँडेर थाकेर आएको छु भन्ने एउटा चाहिँ विमानस्थलबाट बोलेको मैले सुने। उहाँ सुनसेरा भन्ने ठाउँमा पुग्नुभयो, त्यो ब्यासको वडा नम्बर 4 मा पर्छ। त्यो ठाउँबाट हामी त 4 दिन हिँडेर त्यो ठाउँमा पुग्यौँ। त्यो ठाउँबाट ज्ञानेन्द्र शाही पुगेको ठाउँबाट हामी अरू 4 दिन हिँडेर त्यो ठाउँमा पुग्यौँ, होइन? जबकि सुनसेरा भन्ने ठाउँमा त गाडी नै जान्छ,
भनेपछि ज्ञानेन्द्र शाहीले जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुग्नु भएन।
होइन? उहाँले त्यहाँका स्थानीयहरूलाई भेट्नुभयो होला, उता ब्यासतिर त्यो हाम्रो छाङ्ग्रू तिङ्कर भन्ज्याङ लगायतका क्षेत्रमा बस्ने कौवातिर बस्ने व्यक्तिहरू अहिले सदरमुकाममा हुनुहुन्छ। उहाँले त्यहाँ सुनसेरा नै पुग्नु पर्थेन, सुनसेरा नै पुग्नु पर्थेन, सदरमुकाम नै भेट्न सक्नुहुन्थ्यो त्यहाँका स्थानीयहरूलाई त।
ब्यास त पुग्यो तर चारमा पुग्यो भने
तर त्यो भूमिको अहिलेको स्थिति हेर्न त त्यो ठाउँमा पुग्नु पऱ्यो नि त, होइन? अनि उहाँले चाहिँ पिल्लर गाडेको मान्छे मैले भेटेर आएँ भनेर भन्नुभएको थियो। त्यसमा सबभन्दा हास्यास्पद विषय त्यहाँनिर छ, किनभने दुईवटा देशको सिमानामा पिल्लर गाड्न कुनै एउटा स्थानीयलाई गएर गाड्ने हो? त्यहाँ त भारतको त्यहाँको प्रशासन हुन्छ, नेपालको प्रशासन हुन्छ, उताका सीमाविद बस्नुपर्छ, यताका सीमाविद बस्नुपर्छ, एउटाले गएर पिल्लर गाडेर गाडिने चिज हो र पिल्लर। अनि अर्को कुरा, 1 नम्बर पिल्लरको विषयमा उहाँले प्रश्न उठाइरहनु भएको छ। त्यो 1 नम्बर पिल्लर भनेको चाइनासँगको 1 नम्बर पिल्लर हो, भारतसँगको 1 नम्बर पिल्लरै होइन त्यो। उहाँले के बुझ्नुभयो स्थानीयहरूसँग मलाई थाहा छैन।
भनेपछि ज्ञानेन्द्र शाहीले जति पनि सत्य तथ्य लिएर आए प्रमाण भन्नुभएको छ त्यो सबै सरसत गलत हो।
होइन, सही होला कुनै अर्थमा त्यहाँका लाल पूर्जा भेट्नुभयो होला, भेट्नु भएन म भन्दिनँ, किनभने अहिले त्यताका मान्छे सबै सदरमुकामतिर छन्, होइन? भेट्नुभयो होला, तर त्यो भूमिमा चाहिँ उहाँ टेक्नु भएको पनि छैन, यो ग्यारेन्टी दिन सक्छु, किनभने हामीभन्दा पछाडि हुनुहुन्थ्यो उहाँ, होइन? हामी कति गते 15 गते यहाँबाट हिँड्यो होइन,
हामी सुनसेर आउँदा उनीहरू हिकिला
हिकिला छ।
हिकिला हुनुहुन्थ्यो, सम्पर्क भइरहेको थियो मसँग ज्ञानेन्द्र शाहीको।
हामी गाती बगर हुँदा उनीहरू सुनसेरा।
हो, उहाँ सुनसेरा पुगेर त्यहाँका स्थानीयहरूलाई भेट्नुभयो, केही स्थानीयहरूलाई भेला पार्नुभयो। म 4 दिन हिँडेर थाकेर आएको छु भनेर विमानस्थलमा दिनुभएछ एउटा अभिव्यक्ति।
सुनसेरसम्म त गाडी नै जान्छ नि।
मैले आज बिहान मात्रै हेर्ने मौका पाएँ। त्यो अतिरञ्जित, यो खालको अतिरञ्जित कसैलाई पनि नपारौँ भन्ने मेरो आग्रह छ ज्ञानेन्द्र शाहीलाई पनि। मैले ज्ञानेन्द्र शाहीलाई म नराम्रो भन्न खोजेको होइन, तर अतिरञ्जित नपारौँ समाजलाई।
तपाईँ कहाँ गाडी छैन?
होला मैले यही बोल्दै गर्दा कतिपयले मलाई गाली गर्नु होला, त्यो म स्वीकार्न तयार छु, तर वास्तविकता जे हो म त्यो बोलिरहेको छु।
गाडी त्यहीँ छ त, हेर्नु न यार। 89 36 नम्बर गाडी,
हामी नै पुग्न सकेनौँ लिपुलेकमा,
अब तपाईँले ज्ञानेन्द्र शाहीलाई गलत भन्ने होइन, ज्ञानेन्द्र शाहीले तपाईँलाई गलत भन्ने, हामी कसरी सफल हुन्छौँ त?
36 89 36।
होइन? ज्ञानेन्द्र शाहीलाई मैले गलत भन्न खोजेको होइन, प्लिज यो खालको चाहिँ अभिव्यक्ति नदिनुहोस् भन्न आग्रह मात्रै गरेको मैले, किनभने उहाँले त झन्डै चार दिन हिँडेर आएँ भनेर जुन भन्नुभएको थियो नि, उहाँ सुनसेरासम्म त गाडीमै जानुभयो, गाडी नै जान्छ त्यो ठाउँसम्म, उहाँसम्म, उहाँ गएको ठाउँसम्म, होइन? कहाँ चाहिँ हिँड्नुभयो उहाँ, बाटो देखाउनुहोस्, कुन कुन बाटो हिँड्नुभएछ भिडियोमा हेरौँ त। उहाँसँग त पत्रकारहरू हिँड्नुहुन्थ्यो साथमा, खै हामी त कोही पत्रकार लिएर गएनौँ, हामीसँग मोबाइलमा एभिडेन्स छ, भिडियो हामीले मोबाइलले खिचेका छौँ।
8 जना पत्रकार ज्ञानेन्द्र शाहीसँग गएका
ल देखाउनुहोस्, उहाँले पत्रकारले गएर खिचेका भिडियो उहाँले देखाउनुहोस्, हामीले मोबाइलले खिचेका भिडियो देखाउँछौँ, कहाँनिर पुग्नुभएछ उहाँ हामीले हेरौँ नि त। ल सबैलाई पत्रकार साथीहरूलाई आग्रह गर्छु, ज्ञानेन्द्र शाहीले खिचेका भिडियोहरू तपाईँहरूले मगाउनुहोस्, हामी लिएर आउँछौँ, तयार छौँ हामी।
हस्, यहाँको समय र विचारका लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। शेखरजी, उहाँको बारेमा, त्यहाँको बारेमा कसरी विश्लेषण गर्नुहुन्छ अन्तिममा संक्षिप्त रूपले?
हामी केएन बस्यालज्यूलाई अभियानमा म चाहिँ अब स्वतन्त्र राष्ट्र अभियानबाट सँगसँगै हाम्रो भाइ हामी चाहिँ उहाँलाई साथ समर्थन दिनुको लागि गएको उहाँको यात्राका लागि। त्यही हो, त्यति मात्रै हो।
हस्, हजुरले चाहिँ त्यहाँको बारेमा कसरी विश्लेषण गर्नुहुन्छ?
सबै कुरो उहाँले नै भनिसक्नु होइन।
त्यही हो, सबै कुरो त दाजुले भनिहाल्नुभयो। हामी धेरै कठिनाइका साथ हामी त्यहाँ पुग्यौँ, धेरै अप्ठ्यारोहरू पार गरेर हामी जसरी नै पुग्यौँ।
हजुर।
कतिपय ठाउँहरूमा त अब त सकिन्न होला भनेर हामी आत्तिएर हामी बस्यौँ केही बेर। अब त साँच्चै नै पुग्न सक्दैन होला त्यो ठाउँ भन्ने जस्तो लाग्थ्यो। तर कहिलेकाहीँ के हुन्छ, यो मेरो देश हो, यो मेरो माटो हो, यो मेरो मलाई जन्म दिने मेरो मातृभूमि हो भन्ने जुन खालको सोच आउँछ, त्यसले गर्दा हिम्मत दिएर आएको छ, आँट दिएको छ। हामी साँच्चै नै नेपाली हौँ, हामी त्यहाँ पुग्नै पर्छ, मेरो जन्मभूमि, मेरो माटो भनेर। तब चाहिँ हामी अब जसरी नै पुग्छौँ भनेर हामी अगाडि बढ्छौँ। जब जब उकालो आउँछ, जब जब जहाँ बाटो ब्लास्ट गरेर चाहिँ नि बाटो भट्काएको हुन्छ, त्यहाँ चाहिँ अब त्यो बाटो नगइकन अन्तै पहाड चढ्नुपर्ने स्थिति आउँछ। इन्डियाबाट त हामी एक पाइला पनि टेक्दैनौँ भनेर सोचेँ, किनकि अब आफ्नो भूमिमा जान्छु भनेर अर्काको भूमि के अरे भूमिमा पहिला टेकेर जाने कुरो पनि हुँदैन।
नेपालीहरू काम गर्न चाहनुहुन्छ भने तपाईँहरू काम गर्नुहोस्, काम गर्नुहुन्न भने म बसेको ठाउँमा खाना खिलाइदिन्छु रे। यो चाहिने गफ हो। एउटा नेता बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि मात्रै गफ हान्ने, मैले त्यत्तिकै सामाजिक सञ्जालमा गफाडी प्रधानमन्त्री भनेको होइन। एउटा सामान्य पदमा बसेका प्रधानमन्त्री 3 करोड जनताको एउटा प्यारेन्ट्स, एउटा अभिभावक बनेर बस्नुभएका प्रधानमन्त्री बन्नको लागि केही महिना अगाडि मात्रै प्रधानमन्त्री बन्नुभन्दा अगाडि खाना घर घरमा ल्याइदिन्छु, यो गरिदिन्छु, पाइपबाट ग्यास ल्याइदिन्छु, हावाको गफहरू लडाएर चाहिँ प्रधानमन्त्री बन्दाखेरि आज हाम्रा 3 जना सपुतहरू ज्यानको बाजी लगाएर लिपुलेखका दार्चुलाका टङ्कर भन्ज्याङसम्म पुगेर अलपत्र पर्नुभयो। हिउँपात भएको भए उहाँहरू गायब हुनुहुन्थ्यो। हाम्रो एउटा सानो प्रयास, त्यसमा हामीले सरकारसँग अनुरोध गरेर, हाम्रो अभियन्तासँग अनुरोध गरेर चाहिँ हेलिकप्टरको व्यवस्था गरेर आज उहाँहरूलाई जीवित हामीले ल्याउन सकिरहेको छौँ। उहाँ 18 दिनसम्म हाम्रो केएन बस्यालजी आमरण अनसन बस्नु भइरहेको थियो। यो सरकारको कर्तव्य हो। यो देशमा बसेका हामीले दिएका करबाट चलेका, भत्ताबाट चलेका, सत्तामा भएका नेताहरूको कर्तव्य हो।
टिका लगाइदिन्छौँ। यो अतिक्रमित भूमिको माटो हो, यो नेपाल आमाको माटो हो, यो वीर पुर्खाहरूले बगाएको तातो आलो रगत भएको माटो हो। तसर्थ मैले सबैलाई म यो लिपुलेकको माटो, अतिक्रमित भूमिको माटो म लगाइदिन चाहन्छु।
म अर्को के भन्न चाहन्छु भने।
पूजालाई अलि धेरै लगाइदिन्थ्यो।